1,10,000।
अब चाहिन्न बरु भन्नुहोस् न त यसको दाम चाहिँ कति हो?
दाम त एकदमै सस्तो छ नि हजुर, जम्मा 1,10,000।
1,10,000। ल ठ्याक्कै स्क्यान हाल्नुहोस्, म ढ्याक्कै तपाईँलाई क्युआर गरिदिइहाल्छु नि 1,10,000।
ए हजुर क्युआर।
बाइक किनबेच हुन लागिसक्यो अनि मलाई खबरै छैन।
1,10,000।
कोस र तँलाई बोलाउनु पर्ने, न बापट्टिको न आमापट्टिको।
ब्रोकर टाइटु हो मेरो नाम। मसँग आउने सबै मान्छेले पाउँछन् बदनाम, I mean सम्मान। अनि बाइक किन्ने चाहिँ तपाईँ हो?
अँ मैले किन्न लगाएको।
कतिमा किन्न लाग्नुभयो?
1,10,000मा।
ए 1,10,000। तपाईँ साइडमा आउनुहोस् त। जब यस्ता कबाडलाई 1,10,000मा किन्न लाग्नुभयो,
यता होइन, त्यता त्यता।
बाठो रहेछ बाजे,
म 90,000मा मिलाइदिन्छु। कति दिनुहुन्छ मलाई?
90,000मा। ल 90,000मा मिलाउ, तिमीलाई 10,000 दियो। ल पक्का ढुक्क हौ।
पक्का? ल आउनुहोस्। ल हजुर, बाइक लिने पक्का पक्की भयो। उहाँ चाहिँ मेरो आफ्नै काकाको छोरा।
हँसाउने भयो।
जस्तै जस्तै अब उहाँले चाहिँ नि तपाईँको बाइकलाई 90,000 मात्रै हाल्छु भन्नुभएको छ है।
हेट, 90,000मा कसले देला र, म त दिन्न।
सोच्नुहोस्, तपाईँको घरमा पैसाको लास्ट इमर्जेन्सी होला नि।
हेट, केही इमर्जेन्सी सिमर्जेन्सी छैन मसँग।
सोच्नुहोस्, तपाईँको बालाई क्यान्सरको तत्काल औषधि गर्नुपर्ने छ कि?
त्यहाँको सोल्टीले आइडिया लाउँदैछ।
हेट, मेरो बुवा ठिकठाक हुनुहुन्छ, केही छैन त्यस्तो।
सोच्नु।
सोचिसके यार, 90,000 देऊ लैजाऊ।
ल ल कुरो मिल्यो। ल 90,000 पक्का पक्की है त।
ल म 90,000 ल्याउनु त म ड्याङ्गै हालिदिइहाल्छु क्युआरमा।
एकैछिन कहाँ 90 हाल्न लाग्यो, 20 त मैले खानु पर्यो त। अब 80मा हुन्छ, 80मा
ए 80मै गराउँछौ?
मजाले गराउँछु, आम्मा कसम गराउँछु। तपाईँ चुप्प लाग्नु, 20 त मेरो हुनु पर्यो क्या।
ए आमामा है, दलाल भइसक्यो, ठाउँको ठाउँ 20,000 खाइदेऊ।
अनि खाइहाल्छु, चुप्प लाग्नु। तपाईँले जस्तो भ्याउनु बाइक आयो होइन, ल आउनुहोस्।
80 मिलाए।
ल हजुर, हाम्रो कुरा भइसक्यो। उहाँ चाहिँ मेरो आफ्नै ठुलबाको छोरा, I mean मेरो काकाको आफ्नै छोरा के। अब उहाँले यो बाइकलाई हाल्न सक्ने भनेको मात्र 80,000।
लास्टमा 80,000 है।
हजुर
हेट यार, म 80,000 त दिन्न यार, मेरो ज्यान जाला, म बाइक दिन्न यार।
50मै झर्छ कि क्या हो बार्गेनिङ गर्दा गर्दै।
सोच्नुहोस्, तपाईँका साना साना बच्चा बच्चीहरूले भातको लागि तडपिरह होला।
केटाहरू छट्टु रहेछन्।
हेट यार, मेरो त बिहे भएको छैन, म सिङ्गल छु यार।
सोच्नुहोस्,
हेट यार, लैजानुहोस् यार 80,000मा यार।
80,000मा। ल म क्युआर हालिदिइहाल्छु।
ल्याउनुहोस् यार, हाल्नुहोस् यार।
एकछिन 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 एकछिन।
के गर्छ
ल हजुर, उहाँ चाहिँ मेरो नातामा आफ्नै साला पर्नुहुन्छ, मतलब साला जस्तै।
बाइक फुस्क्यो, काम लागेन, सकेनन्,
अब उहाँले यो बाइकलाई हाल्न सक्ने भनेको अन्तिम अहिले क्युआर गरिदिने रेट भनेको मात्र 10,000।
यार, बाइक दिन्छु म यस्तो यार।
भाग्यो। दलाल पनि भाग्यो, बाइक बेच्ने पनि भाग्यो।
अब 3 लाख 5 लाख दिए पनि दिन्न यार म बाइक यार। दिँदैन, म जान्छु।
ए बाबु, ए बाबु, म 1,40,000 दिन्छु के बाबु?
क्या हो बाबु?
अरे यार रोक न यार। साला आज दलालले यस्तो गर्यो, तेरी म ठस्ने दलाल।
उहाँले सिधै एक कट्टाको 20 लाख रुपियाँ भन्नुभएको छ।
20 लाख अझ एक कट्टाको? तपाईँ आउनुहोस् त।
म तपाईँलाई यो जग्गा 10 लाखमा मिलाइदिन्छु, तपाईँ कति दिनुहुन्छ? तपाईँले यदि 10 लाखमा मिलाउनु भयो भने 5 लाख रुपियाँ तपाईँलाई टिप्स।
ल हजुर, अब तपाईँको त्यो 20 लाख रुपियाँ कट्ठा जग्गा बिक्दैन है, धेरै मान्छेले रिफ्युज गरिसके।
आइडिया चाहिँ सही लगायो भने केटाहरूले फसाउने भयो बुढोलाई।
तपाईँको जग्गामा मसाने माटो छ, लास रिङ्छन् तपाईँको जग्गामा,
मसाने माटो गरेर म त लाग्दैन है।
अरे हजुर ट्याक्सी छ कि ट्याक्सी मिलाएर बुझ्नु न।
त्यही भएर तपाईँको जग्गा कसैले लिँदैन। गर्नुहुन्छ भनेपछि 5 लाख रुपियाँ कट्ठा गर्नुहोस्, होइन भने कसैले लाग्दैन, होइन हजुर?
हो हो हजुर, हो हो, दिनुहुन्छ भने 5 लाख ठ्याक्कै दिनु त।
मात्र 5 लाख? बरु 20 लाख नभए पनि 15 लाखमा चाहिँ दिदियो। जा अब 5 लाखमा कहाँ बेच्छ यार। या हजुर तपाईँ यता आउनुहोस् त।
यताबाट पनि दलाली, यताबाट पनि दलाली है, बडा बाटो रहेछ।
यो हजुर 20मै बेचाउनु न, म तपाईँलाई 5 लाख उल्टो दिउँला भएन कमिसन।
तपाईँ 15 राख्ने?
अरे ल ल ल ल, त्यो पनि ठिक छ,
तपाईँ 15 राख्ने, म 5 राख्ने, तर मा कसम त्यहाँ मसाने माटो थियो यार, नगर्नु न।
मिलाउनु न यार। 20 के 20 20 5 तपाईँको।
अरे यार कसको बच्चा रुन्थ्यो यार।
अरे वचन भयो त 20मा बिकाउनुहोस्, 15 मलाई 5 तपाईँलाई।
अरे यार 10 बनाइसक्यो। ल ठिक, ल ल ल ल।
जानु न ल।
फसायो केटोले फसायो।
मैले तपाईँको कुरा गरिसकेँ होइन, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि पट्टाको जग्गा काइदाको रहेछ नि लामो जस्तो।
हजुर हजुर। काइदा कति भन्नु
यत्र हुनु चाहिँ त्यो ऊ भएर हिँड्छ नि त, त्यो बच्चा रोएर हिँड्छ नि त, कसको बच्चा गएको रहेछ। बट्टाले 25 भनिरहेको छन्,
अब
अघिसम्म त 20मा दिन्छु भनिरहेको थियो।
अरे यार बुझ्नु न पहिला, त्यहाँ इन्टरनेसनल एयरपोर्ट बन्दैछ अरे, तपाईँलाई कति फाइदा होला सोच्नु न, International airport.
बडा बाटो रहेछ, उता पनि ठिक्क यता पनि ठिक्क होइन, बुझेको कता बाटो रहेछ।
अब 25 त नभन्नु, हेर्नु अलिक बढी नै भयो। 22सम्म चाहिँ मिलाउनु पऱ्यो क्या हजुर।
भाइ
22 भन्यो भने दियो भने म फ्याट्टै फालिदिन्छु।
फेरि बट्टाले मान्छ नि, त्यही पनि म कुरा गर्छु है त। ल हजुर मैले कुरा गरेँ, मसाने माटो रहेछ नि
मसाले त थिएन यार तपाईँ यार।
बच्चा रोइरहेको छ यार, त्यही पनि मैले खोज्ने हेरेको छु, मसाने माटो नभन्नु होला। अनि तपाईँको लास्टमा 18 हाल्छु भनेको छ।
बाटो रहेछ बाटो।
18 18मा मलाई कति आउने हो?
तपाईँलाई 13 आउँछ, मलाई 5 आउँछ, म त झुक्नु भएन नि त हजुर।
15 त छुनु भएन नि यार मेरो लागि।
ए लामो जस्तो नगर्नु, जता सता फालिदिनु, म त्यही गर्नु लास्टमा फाल्नु, तपाईँको मन खुसी मेरो पनि मन खुसी।
मसाने माटो हो त मिलाउनुहोस्, मिलाउनु।
मसाने माटो नै हो त्यही।
13 है, 13 1 रुपियाँ त।
13 तपाईँको पक्का भयो, मेरो 5 है। ल यो कुरा त्यो फेरि पैसा कुरा यहाँ नगर्नु।
ल हजुर, कुरा भइसकेको छ, फाइनल कुरा भएको छ, तपाईँले भनेको रेटमा आइसकेको छ। अब चाहिँ मजासँग तपाईँ जग्गा लगिदिनुहोस् है।
ल हजुर, अब चाहिँ बयाना सुनाउनु पर्यो, बयाना।
दलाली बाटो भएपछि है सबै दलालीको चल्छ के।
धेरै बाटो नलाग्नु न, भएन मसँग भइसकेको छ भने तपाईँ किन बाटो लाग्नु, तपाईँलाई जग्गा भयो भने चुप्प लाग्नु न लामो।
ए ल ल ल ल, अब यो बयानाको कुरा चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्यो।
बयाना छोडिदिनु, बयाना चाहिँ लामो केही पनि हुन्न, भोलि नै पास गरिहालौँ हजुर।
साह्रै गति दलाल
तपाईँलाई पनि चित्त बुझाएको छ, उहाँलाई पनि चित्त बुझाएको छ, बुझ्यो नि अहिले?
बुझ्यो बुझ्यो बुझ्यो।
दलाल कतिको इम्पोर्टेन्ट हुने रहेछ थाहा पाउनु पनि।
ए दलाल मान्छे यो होइन।
अनि हो, ल भोलि नै पास गरौँ है त हजुर। ल
ल
सबैभन्दा खुसी त मै छु नि हजुर। तपाईँ जस्तो मान्छे यो अहिलेसम्म देखाएको थिएन। ठ्याक्क मेरो जग्गा पनि बिकाइदिनु भयो, उहाँलाई पनि मिलाइदिनु भयो। ल भोलि नै म पास गर्न आएँ है।
ल हेर्नु हजुर, तपाईँले खोजेको जस्तो 4 पाटा 4 मुढा भएको घडेरी तपाईँलाई देखाएको छु, मन परेन?
अरे यार 4 पाटा 4 मोटा भएको जग्गा कहाँ छ यार? यहाँ चन्द्रमामा खाल्डो परेको जस्तो छ जग्गा पनि।
अरे हजुर दिमाग लगाउनुहोस् न, अहिले पो चन्द्रमाको खाल्टो जस्तो लागिरहेको छ तपाईँलाई।
रहेछ।
भोलि बुलडोजर मारी लगाइदियो भनेपछि मलाई मारेर अनि त्यो पनि हुँदैन नि 4 पाटा 4 मुढा।
अरे सर तपाईँ घडेरीको जग्गा भन्नुहुन्छ, यहाँ आउने जाने बाटो छैन, भोलि मैले गाडी घोडा ल्याउँला, कहाँबाट यिनीहरूले उडाउने
बक्चोरी नगर्नु सर, अहिले प्लेन हेलिकप्टरको जमाना छ, हेलिकप्टर सिधै ल्यान्ड गर्ने ठाउँ हो यो। जग्गा सस्तोमा मिलाइदिएछु म।
हो र?
ऋषिमुनिको शुद्धिकरण माटो
अनि 7 देशका ऋषि मुनिले तपस्या गरेको माटो हो यो। 7 देशका एकदम शुद्ध छ क्या माटो पनि।
त्यस्तो पनि शुद्धिकरण हुन्छ, त्यस्तो पनि जग्गा शुद्ध हुन्छ। उहाँ पनि ऋषि पनि हो।
को ए माथार चोर भाग, तोरी गडियम माग्ने मात्र मोटा हात घुटाडेम ए भसडी भाग।
उहाँ कस्तो जग्गा देखाएको यार।
अरे हजुर समटाइम मिस्टेक वा भइहाल्छ, कस्तो छ भनेपछि यहाँ यज्ञ गर्न कोही मान्छे आउँदैन, त्यही भएर यी बक्चोरीहरू आएर हगिदिन्छन्।
कप छाँटे है।
म साफ सफाइ गरेर चलाइदिन्छु त हजुर न, जग्गा मन परेको न भन्नु न।
अब जग्गा मन पर्यो भनौँ कि मन परेन भनौँ कि, अलिअलि कता कता शङ्का पनि लागिरहेछ। यो कति छ जग्गा सबै मलाई अवलोकन गराउनुहोस् न, देखाउनु न खै, हेर्नुहोस् त, हेर्नुहोस् त।
ल आउनु।
यस्तो राम्रो जग्गा तपाईँ कहीँ गए पनि पाउनुहुन्न।
लाग्छ टु।
एकदम तपाईँले यो घडी यस्तो छ कि तपाईँ बुर्ज खलिफा समेत उठाउनु भ्याउनुहुन्छ, बुझ्नुभयो?
क्या हो क्या हो?
केही होइन हजुर, केही होइन, मन नडुलाउनुहोस्। एकदम राम्रो जग्गा हो यो, जस्तो राम्रो
ओहो, यहाँ त मान्छेहरू गाड्छ नि क्या हो? लास त मसान घाट हो या?
न। म यो बात मान्दैन हजुर तपाईँको। यहाँ एउटा मुर्दा मर्न लागेको आदमीलाई पनि यहाँको यो माटो खुवाइदिएपछि आदमी खडा हुन्छ यार। तपाईँ त्यो त यो सामान्य हो नि त।
ए मान्छे गाड्छन् यार, नाइ यार, त्यो मसान घाटमा ल्याउनु भयो यार तपाईँले यार।
होइन न, नडराउनुहोस् हजुर, यो मसान घाट हुँदै होइन।
कहाँ सुन्नुहोस् त आवाज, बच्चा कराइरहेको छ यार। ओहो,
न हजुर, तपाईँलाई त्यस्तो लागिरहेको छ भने
राम्रोसँग सुन्नुहोस् त, बच्चा कराइरहेको छ यहाँ मसान घाटमा ल्याउने तपाईँ यार।
न न हजुर न, तपाईँलाई त्यस्तो लागिरहेको छ भनेपछि म एकछिन धामी बोलाएर आउँछु, तपाईँ यहीँ बस्नुहोस् है।
मलाई
अब टेन्सन धेरै नगर्स्, अब छोरा मान्छे भएपछि विदेश जानै पर्छ, जसरी नै विदेश जाने हो, टेन्सन नगरेस् है। अब यहीँ यो रुपेडियाबाट गएस्, रुपेडियामा तैँले ट्रेन पनि चढेको छैन बा भन्छस्, त्यो ट्रेन चढ हुन्छ है। यहाँ ब्यागमा 2.5 लाख रुपियाँ हाल्दैछु है। के कस्तो हुन्छ मलाई भनेपछि काम के कस्तो हुन्छ, कसको काम पर्छ,
त्यसै हात छोडिदियो यार।
त्यही थियो के।
इन्डिया जान लागेको मान्छे सायद छोपै घट्यो नि बाबा यार।
फेरि आयो
अब के गर्नु त्यहाँ, त्यसै हात हाल्न नहुने,
अब के गर्छ है
अलि राम्रोसँग सम्झाउनु न।
त्यत्तिकै बाटोमा हानिदिने के झम्मै यार। के गर्ने छोरा, यस्तै हो। अमेरिका अब जापान जाने हाम्रो भाग्य छैन, इन्डिया जान्छ हो नि।
ए अमेरिका अस्ट्रेलिया जाने हो?
पैसा कमाउने, अब कति पैसा कमाउने।
अरे म छु त यार, चिन्ता किन गर्छौ? म पठाउँछु तिम्रो छोरालाई अमेरिका अस्ट्रेलिया। चल आऊ। तपाईँ अब ढुक्क हुनुहोस् काका, तपाईँको इन्डिया जान लागेको छोरो सिधै अब अस्ट्रेलिया हुन्छ, अस्ट्रेलिया।
ए कहाँ अब मेरो छोरो इन्डिया जाने भनेको रेडी थियो, अब तपाईँले अस्ट्रेलिया भनेपछि त ओहो धन्य तपाईँ चाहिँ, धन्य प्रभु धन्य।
टेन्सन लिनुपर्ने कुरा केही छैन काका। बाबुले साइन्सबाट +2 गरेकै होलान् क्यारे, होइन?
ए बा साइन्स भने के हो? गणित के, गणित, त्यही गणित क्या। होइन होइन सर, बाबुले साइन्सबाट +2 गरे होइन, कहाँ साइन्सबाट हुनु भने।
ठिक छ ठिक छ, आत्तिनु पर्ने कुरै छैन। कमर्सवाला पनि त अस्ट्रेलिया पुगेका छन्, कमर्सवाला के अस्ट्रेलिया नपुग्ने हुन्छ र? बाबु बरु तिम्रो जिपिए चाहिँ कति थियो नि +2मा?
सर मेरो जिपिए +2मा 1.95 थियो सर। अझ मेजर विषय कुन हो भन्नु न? मेजर संस्थे।
नआत्तिनुहोस्, तपाईँको छोरालाई जसरी भए पनि मैले अस्ट्रेलिया पठाउँछु भनेको छु नि काका। तपाईँ नआत्तिनुहोस्, हामी तान्न तुन्न अग्रम बग्रम गरेर भए पनि तपाईँको छोरालाई अस्ट्रेलिया पठाउँछौँ। बरु लगानी चाहिँ कति जति छ होला तपाईँहरूसँग?
अब छोरो अस्ट्रेलिया जाने भनेपछि टेन्सनै भएन नि बाबु। अब लगानी त तान्न तुन्न यता गाउँबाट खोजखाज गरे नि, गाउँमा इज्जतै छ पाइहालिन्छ के अरे नि। कति लाग्छ लगानी चाहिँ?
ठिक छ ठिक छ, अब गाउँबाट तान्न तुन्न गर्नुहुन्छ भनेपछि त म लगानी भनिदिइहाल्छु नि। लगानी त्यही सामान्य तपाईँको 50-55 लाखमै काम हुन्छ।
50-55 अलिक कम हुन्न?
ठिक छ ठिक छ, अब तपाईँलाई मैले तलबाट ल्याएर आएको पठाउँछु भनिसकेपछि त पठाउनै पर्यो होइन? तपाईँको लागि 45सम्म गरिदिउँला नि।
45 खै गाह्रै होला बाबु। खै
नआत्तिनुहोस्, अब तपाईँलाई पठाउँछु भनिसक्यो त पठाउनै पर्यो। ल लास्ट एन्ड फाइनल 35 लाख दिएपछि तपाईँको छोरो अस्ट्रेलिया।
बाबुको सपना चकनाचुर 35मा सकिन्न बाबु, गाह्रो छ स्थिति।
25 लाख योभन्दा घट्दैन, फाइनल।
25मा पनि गाह्रो छ बाबु।
तपाईँसँग छ चाहिँ कति?
त्यो खेत बेचेपछि त त्यही 2-2.5 लाख आइहाल्छ बाबु।
2-2.5 लाख।
हाँ बम्बई वाले भाई साहब क्या हाल, बढ़िया? अरे दो आदमी पड़े इधर यार, तुम यार वो ले जाओ यार बम्बई पे यार काम करने के लिए यार, दो आदमी भेज रहा हूँ भाई। ठीक है रखो। आउट।
के बाबु त्यस्तो त नगर न काकी, म जग्गा बेचबाच भएर नि पठाउँछु कि अस्ट्रेलिया जाने कुरोमा त।
ए आउनुहोस् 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 आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।